Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
प्रतिनिधि सभा विघटन सम्बन्धी रिटमाथिको बहस सकिएसँगै देशको राजनैतिक फेरि तातिएको छ। असार 28 गते विघटन सम्बन्धी रिटको अर्को पेशी तोकिएको छ। विघटन सम्बन्धी रिटको फैसला आउनु अघि नै नेकपा एमाले एकताका लागि कसरत भइरहेको छ। एकता कायम गर्न एमाले विवाद समाधान निमित्त गठित कार्यदल ब्युत्याएको छ। सोमबार साँझ एक चरण छलफलपछि आज पुनः कार्यदलको बैठक बसिरहेको छ। सिंहदरबारमा एमालेको आन्तरिक विवाद मिलाउन गठित कार्यदलको बैठक बसिरहेदा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल र नेकपा एमालेका नेता माधव कुमार नेपालबीच कोटेश्वरमा भेटवार्ता जारी छ। नेता नेपाललाई भेट्न दाहाल उनकै निवास कोटेश्वर पुगेका हुन्। माओवादी केन्द्रका सदस्य महादेव यादवको निधनमा श्रद्धाञ्जली दिन जनकपुर पुगेर फर्केका दाहाल त्यहाँबाट फर्केर सिधै कोटेश्वर पुगेका हुन्। दुवै नेताबीच अहिले छलफल जारी रहेको माओवादी केन्द्रका प्रवक्ता नारायण काजी श्रेष्ठले जानकारी दिएका छन्। उनका अनुसार नेताहरूबीच पछिल्लो राजनैतिक घटनाक्रमका विषयमा छलफल भइरहेको छ। एमाले एकताका लागि गठित कार्यदल ब्युतिएर छलफल सकारात्मक दिशातिर उन्मुख भएको नेताहरूले बताइरहेका बेला दाहाल नेपालबीचको भेटघाटलाई चासोका साथ हेरिएको छ।